नारायणाखिल गुरो भगवन् नमस्ते, वन्दे महापुरुष ते चरणारविन्दम्। अब यहाँ बताइन्छ नैष्कर्म्य सिद्धिको आजको पाठ, जसमा हिजो बताइएको थियो कि स्वयं हुनमा माने म छु म हुँ भन्नमा कसैलाई कुनै प्रकारको सन्देह छैन, कुनै डाउट छैन। सबैलाई म छु म हुँ भन्ने नै छ। तर यति नै हो, त्यो म कस्तो छु वास्तवमा हो त्यो कुरो, र म के हुँ वास्तवमा। सबैलाई म भनिन्छ, शरीरलाई म भनिन्छ, प्राणलाई पनि होइन, मन बुद्धि इत्यादि सबै छन्। तर शुद्ध म के हो, यो कुरो विचारणीय छ। शुद्ध म खोज्नु पर्यो नि, वास्तवमा म के हो? शरीर म हो भन्दा होइन, प्राण म हो भन्दा होइन, मेरो प्राण भनिन्छ, मेरो भनिन्छ त्यसलाई। मन म हो भन्दाखेरि मन पनि मन होइन, म होइन। म बुद्धि हो भन्दा बुद्धि पनि होइन। त्यस कारणले गर्दाखेरि यी पाँचैवटा कोष भनिन्छ, पञ्चकोश, अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष र आनन्दमय कोष। यी पाँचैवटा कोष मेरो शुद्ध स्वरूप होइनन् र यो सबैलाई मेरो भन्नेवाला जो यी सबैको साक्षी छ, विटनेस जो छ, त्यही नै मको शुद्ध स्वरूप हो। यो भयो। अब अर्को कुरा यहाँ बुझ्नुपर्ने विचारणीय के छ भनेदेखि त्यो म कस्तो छ अब? खालि यही शरीरभित्र मात्रै छ कि अन्यत्र पनि छ कि भन्दाखेरि त्यो म चैतन्य स्वरूप हो। चैतन्यको अभिव्यक्ति हुँदैछ हृदयमा म भनेर, तर त्यसको सत्ता माने वास्तविक स्वरूप जो हो सर्वव्यापक छ, अखण्ड छ। त्यो सत्ता स्वरूपले होतै सत्तामा धेरै कल्पना गरेको छ। जस्ता प्रकारले समुद्रमा भिन्न भिन्न प्रकारका लहरहरू उत्पन्न हुन्छन्, वेभ्स उत्पन्न हुन्छन्, ती विलय हुन्छन्, तर समुद्रदेखि भिन्न हुँदैनन् तिनीहरू। समुद्रका तरङ्ग समुद्रदेखि भिन्न हुँदैनन्। त्यस्तै प्रकारले शुद्ध ब्रह्म चैतन्य आत्मस्वरूप आत्मचैतन्यदेखि भिन्न कुनै पनि छैन। कुनै म भन्ने तत्त्व त्यो ब्रह्म तत्त्वदेखि भिन्न छैन। त्यस कारण त्यो म शुद्ध म जो छ त्यो आत्मा चैतन्य स्वरूप हो र त्यो ब्रह्म स्वरूप हो। त्यसै कारणले गर्दाखेरि अनुभव वाक्यमा बताइन्छ अहम ब्रह्मास्मि, म ब्रह्म स्वरूप हुँ, यस्तो प्रकारले। र यसको शुद्ध अनुभव हुनु पर्यो। अनुभव भइसकेपछि अविद्या पनि नष्ट हुन्छ, मोह शोक आदि पनि नष्ट हुन्छन्। किनभने त्यो शुद्ध चैतन्य त न उत्पन्न हुन्छ, न परिवर्तन हुन्छ, न मर्दछ, केही पनि हुँदैन। भने त्यसका लागि किन शोक? अब बाँकी शरीर भन्ने कुरो त उत्पन्न भएको नष्ट हुन्छ, त्यो त नष्ट हुन्छै हुन्छ। अशुद्ध आत्मा चैतन्य उत्पन्न पनि हुँदैन, परिवर्तन पनि हुँदैन, नष्ट पनि हुँदैन। सोही कारणले भगवानले गीताको द्वितीय अध्यायमा बताउनु भयो, तस्मात् न त्वं शोचितुमर्हसि। त्यस कारणले गर्दा कसैका लागि शोक गर्नु योग्य छैन, कसैका लागि चिन्ता रहनु योग्य छैन। उनीहरूको वास्तविक स्वरूपको अनुभव गर्न प्रयास गर्नुपर्छ। त्यो चाहिँ आफ्नो वास्तविक स्वरूपको अनुभवबाट मात्रै सम्भव हुन्छ। त्यस कारणले गर्दाखेरि मनुष्यले आफ्नो वास्तविक स्वरूपको अनुभव नगर्नका कारण भिन्न भिन्न प्रकारका कामना, मोह, शोक यी सबै झेल्नु परेको, नत्र भनेदेखि शुद्ध चैतन्य स्वरूपको अनुभव गर्यो भने केही पनि छैन। सबै शुद्ध चैतन्य स्वरूप हुन्। यदि कोही दुखी छ भनेदेखि उसको अविद्याका कारणले गर्दा, अज्ञानका कारणले गर्दाखेरि दुखी छ। अब अज्ञान हटाउन कोही चाहँदैन, कोही अहङ्कार नष्ट गर्न चाहँदैन भनेदेखि अब दुःख त हुने हो। अब कसैलाई भक्तिको मार्ग देखाइदियो, धर्मको शुद्ध मार्ग देखाइदियो भने कोही चल्न तयार छैन त्यसमा। अध्यात्मको मार्ग देखाइदियो भने त्यो मान्न सुन्न तयार छैन भनेदेखि हो त्यस्ता व्यक्तिहरू दुखी नभए अरू को हुने त? र दुखी हुनु मनुष्यको अविद्याको कारणले गर्दाखेरि हो, नत्र भने स्वरूपमा दुःख छैन। स्वरूप आनन्द स्वरूप छ, स्वरूप आनन्द स्वरूप छ, स्वयं आनन्द स्वरूप छ। यो प्रमाण र अनुभव दुवैबाट सिद्ध हुन्छ। प्रमाणले पनि सत्यम ज्ञानम आनन्दम ब्रह्म अनन्तम ब्रह्म भनेर बताइएको छ।
आनन्दम ब्रह्मणो विद्वान, अर्थात् ब्रह्म चैतन्य स्वरूप अनन्त छ, आनन्द स्वरूप छ, अनन्त छ, ज्ञान स्वरूप छ भनेर बताएका छन्। र हो त्यो अनुभव गर्नु पर्यो। अनुभवमा विचार गर्दा सुसुप्तिमा निद्रा अवस्थामा मस्त आनन्दमा हुन्छ, त्यति बेला कुनै दुःख कष्ट शोक मोह केही पनि हुँदैन। र यस्ता प्रकारले प्रमाण र अनुभवबाट पनि आत्मा चैतन्य स्वरूप र आनन्द स्वरूप हो भन्ने कुरो सिद्ध हुन्छ। र स्वयं हो त्यो आत्मा चैतन्य, आफूदेखि भिन्न होइन, आफू स्वयं नै आत्मा चैतन्य स्वरूप र स्वयं ब्रह्म स्वरूप हो, स्वयं आनन्द स्वरूप हो। यो कुरो स्पष्ट हुन्छ यहाँबाट। र अब केवल वाक्यबाट जानिने कुरा के छैन, प्रमाणबाट, श्रुति वाक्य, वेद वाक्य, शास्त्र वाक्यबाट धर्मका कुरा जानिन्छन्, अध्यात्मका विषय जानिन्छन् हो। तर अब त्यसलाई अनुभवबाट पनि जान्नु पर्यो नि। अनुभवबाट जान्नु पर्दाखेरि अनुभव रूप आत्मामा कसरी विश्वास हुँदैन? विश्वास हुन्छ। भले शास्त्रमा स्वर्गतिर विश्वास नहो, स्वयंमा त विश्वास हुन्छ। आत्मस्वरूपमा त कुनै प्रकारको सन्देह छैन, आफू हुनमा कुनै प्रकारको सन्देह छैन, किनकि अनुभव भइरहेको छ म हुँ भन्ने। अब त्यो म कस्तो छु त भन्दाखेरि अब शास्त्रले बताउँछन् सच्चित आनन्द स्वरूप हो। यस्तो प्रकारले अनुभव पनि हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ कि यो जति पनि दुःख कष्ट इत्यादि छ अविद्यामूलक हुन् र त्यस कारणले आत्मा चैतन्य स्वरूप जो हो अनुभव स्वरूप पनि हो। प्रमाण र अनुभवबाट दुवैबाट कुरो सिद्ध हुन्छ। प्रमाणले पनि बताउँछन्, श्रुति प्रमाणले, र अनुभवबाट पनि यो कुरो सिद्ध हुन्छ। आफ्नो अस्तित्वको सम्बन्धमा कसैलाई कुनै प्रकारको सन्देह हुँदैन। र यस्ता प्रकारले कुनै प्रकारका विधि विधानको विषय पनि होइन यो। आत्मा तत्त्वलाई जान्नु कुनै विधि होइन। अब भोजन पकाउने विधि होला, कसरी पकाउने, यज्ञ गर्ने विधि छ, पूजा गर्ने विधि छ, सबै विधि छन्। तर आत्मा तत्त्वलाई जान्ने कुनै प्रकारको विधि हुँदैन। यो अनुभव परक हो। यो प्रमाण र अनुभवबाट जानिने कुरा हो, यो विधिबाट जानिने कुरा होइन। अब भोजन गर्नु पर्यो, कुनै दबाई खानु पर्यो भने त्यसको विधि छ। तर अब आत्मा तत्त्वको अनुभव गर्ने कुनै विधि हुँदैन। त्यसको आत्मा तत्त्वको अनुभव स्वतः भइरहेको छ सबैजनालाई। म छु, म हुँ, स्वयं आत्मा हो। अब अर्को वस्तु भए पो त आफू स्वयं हो नि त आत्मा तत्त्व। त्यस कारण यहाँ बताउनुहुन्छ ज्ञानात् फले हेवाप्तेस्मिन् प्रत्यक्षे भवघातिनी उपकाराय तन्नेति नयायं भातिनो वचः। अर्थात् ज्ञानद्वारा निश्चित रूपले संसारको क्लेश नाश हुन्छ। यी जति पनि शोक, मोह, दुःख, कष्ट, जन्म मृत्युको भय जति पनि छन् नि दुःख कष्ट, ती सबै ज्ञानद्वारा निश्चित रूपले नष्ट हुँदछन्। र जति बेला यी सबै नष्ट हुँदछन् त्यति बेला मोक्ष हुन्छ। माने अविद्या नष्ट भएपछि अविद्याबाट भएका अविद्याका कारणले हुँदै गरेका यी शोक, मोह, भय इत्यादि सबै नष्ट हुँदछन्। क्लेशहरू, अविद्या, अस्मिता, राग, द्वेष, अभिनिवेश सबै नष्ट हुँदछन्। र ती नष्ट हुने बित्तिकै मोक्ष पनि हुन्छ, अपरोक्ष हुन्छ। र आफ्नो स्वरूप साक्षात्कार भइसकेपछि, अपरोक्ष अनुभव भइसकेपछि कुनै प्रकारको क्लेश रहँदैन, किनकि त्यहाँ छँदै छैन। त्यो त अविद्याका कारणले गर्दाखेरि आरोपित गरिएको मात्रै हो। अत ज्ञान कोही उपकार गर्दैन, ज्ञानले पनि कुनै उपकार गर्दैन। त्यसले गर्दाखेरि ज्ञान त स्वयं स्वरूप हो। यद्यपि पूर्ववादी यहाँनिर यो कर्मकाण्डवादीहरूले यो कुरो मान्दैनन्, उनीहरूमा यो प्रति श्रद्धा छैन, तर पनि श्रद्धा हुनु नहुनु उसको व्यक्तिगत कुरा हो, तर सत्य त परिवर्तन हुँदैन। कसैले श्रद्धा गर्दा नगर्दा, मान्दा नमान्दा सत्य परिवर्तन थोरै हुन्छ, हुँदैन। अब सत्य के हो त भन्दाखेरि आत्मा चैतन्य स्वरूप हो, आनन्द स्वरूप हो। आत्मा सच्चित आनन्द स्वरूप हो, यो सत्य हो। आत्मा ब्रह्म स्वरूप हो, यो सत्य हो। कसैले मानोस् नमानोस् छोडिन, त्यसमा कुनै अन्तर पर्नेवाला छ केही पनि छैन। त्यस कारणले गर्दाखेरि यहाँनिर बताइन्छ, जो कर्मकाण्डवादीहरूले प्रश्न तयार गरेका थिए, प्रश्न प्रस्तुत गरेका थिए, वेदका सम्पूर्ण वाक्यहरू चाहिँ विधि वाक्य हुन्, क्रियाका लागि हुने सबै वाक्यद्वारा क्रिया कर्मकाण्ड मात्रै प्रतिपादन गरेका छन् भनेर, तर त्यो होइन। उपनिषद वाक्य जो हुन्, जस्तो शुक्ल यजुर्वेदको 40औं अध्यायलाई ईशावास्य उपनिषद भनिन्छ, त्यसमा के बताइएको छ?
भन्दाखेरि आत्मतत्व ईशावास्यमिदं सर्वं, यो सम्पूर्ण ईशा परमात्माद्वारा व्याप्त छ जगत। ईशावास्यमिदं सर्वं यत्यं जगतं जगत, त्यसले गर्दाखेरि साराका सारा जगतमा आत्मतत्व व्याप्त छ। आत्मतत्वद्वारा यो साराका सारा जगत व्याप्त छ। त्यस कारणले गर्दाखेरि आत्मतत्व नै सर्वव्यापक छ, ईश्वर सर्वव्यापक छ। त्यस सर्वव्यापक ईश्वरमा यो जगत परिकल्पना गरिएको हो। जस्तो प्रकारले समुद्रमा लहरको कल्पना गरिन्छ, पेपरमा चित्रको कल्पना गरिन्छ, त्यस्तै प्रकारले एकै अद्वितीय आत्मा चैतन्यमा साराका सारा जगतको परिकल्पना गरिएको हो। त्यस कारणले गर्दाखेरि सबै वेद वाक्यले कर्मकाण्डको मात्रै विधान गर्छन् भन्नु यो निरीमूर्खता हो, अज्ञानता हो। त्यस्तै प्रकारले सम्प्रदायवादीहरू पनि छन्, अर्को पक्षमा उपस्थित हुन्छन्, उनीहरूको आफ्नो मत लिएर आउँदछन्। अरे भाइ, यी सबै मत मतान्तर, यी सबै पचेडामा नपर, श्रुतिले के बताउँदैछन् र अनुभव कसरी हुँदैछ हो, यो दुईटा कुरा मात्रै जानु। श्रुति प्रमाण र अनुभव यी दुईटाबाट जुन कुरो सिद्ध हुन्छ त्यो कहीँ पनि खण्डित हुँदैन, काटिँदैन, यो अकाट सत्य हो। त्यस कारणले गर्दाखेरि श्रुतिले बताउँदैछन् तत्त्वमसि अहं ब्रह्मास्मि सत्यं ज्ञानम अनन्तं ब्रह्म भनेर बताउँदैछन्। अथातो ब्रह्म जिज्ञासा भनेर ब्रह्मसूत्रमा बताइएको छ होइन। अब ब्रह्म तत्त्वको जिज्ञासा भने विचार प्रारम्भ गरिन्छ भनेर, र यो सबै ब्रह्मसूत्रमा प्रतिपादन गरेको आत्मतत्त्व जो छ त्यो उपनिषदद्वारा प्रतिपादित हो र जसको जन्म पनि हुँदैन, मृत्यु पनि हुँदैन, सच्चित आनन्द स्वरूप छ, कहिले परिवर्तन पनि हुँदैन। यस्तो सिद्ध वस्तुका बोधक यो सिद्ध वस्तु ब्रह्म तत्त्व आत्मतत्त्वलाई जनाउने वाक्यहरू जो छन् ती उपनिषद वाक्य हुन्। उपनिषद वाक्यले यो आत्मतत्त्वको बोध गराउँदछन्। त्यस कारणले गर्दाखेरि सबै वेदका वाक्यहरूले कर्मकाण्डको प्रतिपादन मात्रै गर्दछन् भन्नु यो अज्ञानता हो, यो खण्डित हुन्छ यो कुरो। त्यस कारणले गर्दाखेरि अन्य सम्प्रदायवाद पनि त्यही हो। सबै शास्त्रले चाहिँ हाम्रै सम्प्रदायलाई श्रेष्ठ मानेको छ, मैले मानेको सम्प्रदाय चाहिँ श्रेष्ठ हो भन्ने जुन चाहिँ अहङ्कार लिएर बसेका छन् त्यो पनि निरीमूर्खता हो। त्यो आत्मतत्त्वको प्रतिपादन गर्ने उपनिषद वाक्यले कुनै सम्प्रदायको परिपोषित गर्दैनन्, प्रतिपादन गर्दैनन्। गीतामा कुनै सम्प्रदायको उल्लेख छैन, भागवतमा कुनै सम्प्रदायको उल्लेख छैन, हो वेदमा कुनै प्रकारको सम्प्रदायको उल्लेख छैन। वेद, उपनिषद, गीता आदि भागवत आदि शास्त्रमा केवल सत्य स्वरूपको प्रतिपादन गरेको छ, परम सत्य परमात्मा तत्त्वको निरूपण गरेको छ त्यसमा। वा त्यही परमात्मा तत्त्व शुद्ध आत्मा तत्त्वको अनुभव गर्नु नै जीवनको लक्ष्य, न कि कुनै सम्प्रदायमा गएर भुल्लिनु, कुनै पन्थमा भुल्लिनु, कुनै कर्मकाण्डमा भुल्लिनु, कुनै ग्रुपमा भिडमा भुल्लिनु, यो जीवनको लक्ष्य होइन। जीवनको उद्देश्य प्रयोजन भनेको विशुद्ध चैतन्य स्वरूप आत्मतत्त्वको अनुभव गर्नु हो। यो यसका लागि मनुष्य चोला पाएको हो। मनुष्य चोला किन पाइएको भन्दाखेरि यो शुद्ध सनातन आत्मतत्त्वको अनुभव गरेर जन्म मृत्युको चक्रबाट हमेसा हमेसाका लागि मुक्त हुन, मोक्ष गति। मोक्ष केलाई भनिन्छ? सबै प्रकारका दुःखहरूको आत्यन्तिक निवृत्ति र परमानन्दको प्राप्ति नै मोक्ष हो। सबै प्राणीले के चाहन्छन्? त्यो परमानन्द प्राप्त गर्न चाहन्छन्। तर त्यो परमानन्द खोज्दैछन् कहाँ भन्दाखेरि नाशवान वस्तुमा, क्षणिक वस्तुमा, क्षणिक विषयमा आनन्द खोज्दैछन्। तर क्षणिक विषयमा खोजेको आनन्द त्यो विषय नै क्षणिक छ भने आनन्द पनि क्षणिक छ, केही समयमा नष्ट हुन्छ। त्यस कारणले गर्दाखेरि त्यो आनन्द कहाँ अन्वेषण गर्ने भन्दा स्वयं आफ्नो स्वरूपमा। स्वरूपलाई जानेपछि आनन्द खोजिरहनु पर्दैन, स्वरूप नै आनन्द स्वरूप छ, सच्चित आनन्द स्वरूप छ। त्यस कारणले गर्दाखेरि काहीँ भुल्लिनु हुँदैन। जो वेद, गीता, उपनिषद यी शास्त्रले जुन तत्त्वको प्रतिपादन गर्दैछन् हो त्यो तत्त्वलाई अनुभव गर्ने, त्यसलाई जान्ने प्रयास गर्नुपर्दछ। यी मत मतान्तरमा पर्ने कुरै कामै छैन। उपनिषदले के भन्छन् भन्दाखेरि तत्त्वमसि, तिमी ब्रह्मस्वरूप हौ भनेर बताउँछन्। यो कुनै कर्मकाण्डको विधान थोडी हो, यो त आत्मतत्त्व जो छ, चैतन्य स्वरूप जो आत्मतत्त्व छ होइन, हो त्यो अनन्त एक अद्वितीय आत्मस्वरूप नै तिमी हौ, ब्रह्मस्वरूप हौ, तत्त्वमसि, तिमी ब्रह्म हौ, यसरी उपनिषदले बताउँछन्। यो उपनिषदका वाक्यबाट हटाउन खोज्छन् यी संसारका यी प्रपञ्चवादीहरूले नै छन्। यो उपनिषदका वाक्यबाट हटाएर उनीहरूको आफ्नो मतमा थोप्न चाहन्छन्, उनीहरूको मत थोप्न चाहन्छन्, उनीहरूको ग्रुप बढाउनु छ कि समूह बढाउनु छ, हो त्यतातिर तान्न खोज्छन्। त्यतातिर गयो भने जीवन बर्बाद हुन्छ है सज्जन बन्धु। त्यस कारणले गर्दा उपनिषदले बताउँछन् तत्त्वमसि, तिमी ब्रह्मस्वरूप हो। आदि वाक्यको तात्पर्यमा के छ त भन्दाखेरि आफ्नो शुद्ध चैतन्य स्वरूपको अनुभवको कुरो छ यहाँनिर। त्यसमा कुनै केही पनि छैन, न कुनै मान्यता, न कुनै मत, न कुनै सिद्धान्त, न कुनै तर्क, न कुनै विवाद, केही पनि छैन। केवल श्रद्धाको जरुरी छ यहाँनिर। श्रद्धा जरुरी हुन्छ। श्रद्धापूर्वक वेदान्तको श्रवण मनन निधिध्यासन गरेपछि मनु महाराजले पनि यही बताउनु भएको छ, श्रोतव्य श्रुतिवाक्यव्य मन्तव्य सुपपत्ति मत्वा च सततं ध्येय एतद् दर्शन हेतव। श्रुतिवाक्यको श्रवण गर्नु, त्यहाँदेखि मनन गर्नु, निधिध्यासन गर्नु, यही आत्मतत्त्वको साक्षात्कारको मूल कारण हो। योदेखि अतिरिक्त अर्को केही पनि छैन। यो आत्मतत्त्वको साक्षात्कार गर्नु नै जीवनको प्रयोजन हो। यस्ता प्रकारले यहाँनिर बताइन्छ। र जैमिनी ऋषिले जो कर्मकाण्डको प्रतिपादन गर्नुभयो त्यो जगतको स्थितिको लागि जो मनुष्यहरू अब ज्ञानमा अनधिकारी छन्, जगतमा बसेका छन्, उनीहरूका लागि ठिकै छ। तर जो मोक्ष छ उसका लागि यो पर्याप्त छैन। त्यस कारणले गर्दाखेरि वेदान्त वाक्यलाई नै श्रवण गरेर स्वरूपलाई जान्नुपर्दछ। अनेक प्रकारका वाक्यहरू छन् शास्त्रमा त अनेक छन्। शास्त्रमा अनन्तम बहुलाश्च विद्या, शास्त्रको त कुनै अन्त छैन। त्यसले गर्दाखेरि ती सबै शास्त्रमा वेदान्त शास्त्र आत्मबोधक हुनाले गर्दाखेरि वेदान्त शास्त्र श्रवणीय छ। तर वेदान्त वाक्यलाई पूर्वमीमांसकहरूले कर्मको अङ्ग मानेका छन्, त्यो गलत हो। वेदान्तलाई कर्माङ्ग मानिँदैन। धर्म जिज्ञासाको प्रतिज्ञालाई नै धर्मातिरिक्त वेदार्थलाई उनीहरूले मानेका छन्। मतलब जहाँ धर्मको प्रतिपादन गरेको छ, कर्मको प्रतिपादन गरेको छ, ती वाक्यहरूलाई धर्मपरक मान्नु ठिक छ। तर आत्मा तत्त्वका बोधक वाक्यहरूलाई कर्मको अङ्ग अथवा अर्थवाद मान्नु ठिक छैन। अर्थवाद माने अर्थवादको अर्थ हो स्तुति, कसैको स्तुति गर्नु अर्थवाद हो। त्यसले गर्दा वेदान्तलाई अर्थवाद मान्नु ठिक हुँदैन। र मीमांसाको जो चाहिँ सबै वेदका वाक्यले क्रियाको मात्रै कर्मकाण्डको मात्रै प्रतिपादन गर्छन् भनेर मान्नु सर्वथा असङ्गत छ। त्यस कारणले गर्दा यो सङ्गत छैन। सिद्धार्थ बोधक महावाक्यलाई कर्मसँग कुनै प्रकारको सम्बन्ध राख्नेवाला उपनिषदहरूको वाक्यसँग तुलना गर्नु ठिक छैन। त्यसले गर्दा यहाँनिर यो कुरो ठिक हुन्छ। कर्म र उपासना एकसाथ अथवा कर्म र ज्ञान एकसाथ हुन सक्दैनन्। ज्ञान र कर्म एकसाथ हुन सक्दैन। उपासना हुन सक्छ कर्मको साथमा, तर एकसाथमा कर्म पनि गर्नु ज्ञान पनि हुनु यस्तो सम्भव हुँदैन। ज्ञान भएपछि कर्मको प्रयोजन नै रहँदैन। त्यस कारणले गर्दा आत्मतत्त्व जान्ने, आत्मतत्त्वप्रति श्रद्धा राख्ने पक्षमा पनि यो एकदम राम्रो प्रकारले यो रहस्यलाई बुझ्नु पर्दछ। यहाँनिर बताउनुहुन्छ, स्वर्गम यासुरु जुर्याद अग्निहोत्रम यथाविधि देहाद्युत्थापितस्यैवं कर्तृत्वं जैमिने कथम। अर्थात् अब कसैले अब मोक्ष चाहँदैन, स्वर्ग चाहन्छ भनेदेखि उसले यज्ञ गर्दछ, उसको लागि यज्ञको लागि बताएको छ, यज्ञ गर्नु भनेर बताएको छ। अब कसैले स्वर्गै नचाहने पनि छन्। आजका मान्छेले त वेद पनि मान्दैनन्, धर्म पनि मान्दैनन्। बेला बेला यसो सत्यनारायणको पूजा लाएर सनातन धर्म पालन गरेको भन्ने यसो देखावटी गर्दछन्, त्यति मात्रै हो। उनीहरूलाई न त धर्मशास्त्रको ज्ञान छ, न उपासना शास्त्रको ज्ञान छ, न त ज्ञान शास्त्रको नै कुनै प्रकारको जानकारी छ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई केही थाहा छैन। तर यो कर्मकाण्ड पनि कसरी सम्भव हुन्छ त भन्दा शरीरदेखि भिन्न आत्मा तत्त्वलाई मानेर नै सम्भव हुन्छ। अब स्वर्ग जाने पनि चाहियो नि त कोही। स्वर्गको इच्छा लिएर कसैले कर्म गर्दैछ भने मरेपछि स्वर्ग जान्छ भनेर गरेको, स्वर्ग जाने पनि कोही हुन्छ नि त। शरीर त छुट्टै यिनीहरू नष्ट भइगयो भनेपछि स्वर्ग जाने पनि त कोही त चाहियो त्यहाँ, नत्र भने स्वर्ग किन प्राप्त गर्ने, त्यसको लागि किन यज्ञ गर्ने, किन परिश्रम गर्ने भन्ने कुरा आउँछ। त्यस कारणले गर्दा यो प्रसङ्गबाट पनि यो कुरो सिद्ध हुन्छ कि आत्मतत्त्वको अस्तित्व सिद्ध छ, शरीरदेखि भिन्न आत्मतत्त्वको अस्तित्व छ भन्ने कुरो सिद्ध छ। तर जैमिनीहरूले पूर्वमीमांसा कर्मकाण्डवादीहरूले त्यो आत्मतत्त्वलाई कर्ता मान्दछन्, त्यो तिनीहरू कर्ता भोक्ता मान्दछन्, उनीहरूले कर्म गर्नेवाला फल भोग्नेवाला मान्दछन्।
तर वेदान्त वाक्यले बताउँछन् कि आत्मा तत्त्व कुनै कर्मको कर्ता पनि होइन, कुनै कर्मको फलको भोक्ता पनि होइन। आत्मा तत्त्व विशुद्ध चैतन्य स्वरूपमा कुनै प्रकारको कर्तृत्व र कुनै प्रकारको भोक्तृत्व सम्भव छैन। त्यसले गर्दाखेरि यहाँ सबै प्राणीहरूको विषय केवल म, यस अनुभव रूपबाट सिद्ध आत्मा यदि अहङ्कारादि उपाधिलाई ग्रहण गरेन भनेदेखि त त्यो जैमिनीको नै आत्मा होस् या कुनै प्रकारको होस्, त्यसमा केही पनि फरक पर्नेवाला छैन। भन्नुको तात्पर्य सर्व प्राण सम्भाव्यो ह्यहं प्रत्येक साधनत युष्मदर्थ मनादिच्छुर जैमिनी प्रेर्यते कथम सुख दुखादि वीर्योग आत्मनो नाहमेष्यते परात्वाद प्रत्यगात्मत्वाद जैमिनी प्रेर्यते कथम। अर्थात् आत्मतत्त्व त सबै प्राणीका हृदयमा छ, सबै प्रमाणहरूको विषय केवल म आत्मा चैतन्य, शुद्ध आत्मा चैतन्यको प्रतिपादन गर्दछन् सबै प्रमाणले। अनुभव रूपबाट पनि त्यो सिद्ध छ भनेदेखि अब अहङ्कारका कारणले गर्दाखेरि कसैले उपाधिलाई ग्रहण गर्यो भने त्यसमा आत्मतत्त्वको पनि कोही दोष छैन न आत्मतत्त्वको प्रतिपादन गर्ने वाक्यको पनि कुनै दोष छैन, यो त व्यक्तिको दोष हो। त्यस कारणले गर्दाखेरि अब यदि कसैले उपाधिलाई ग्रहण गरेन भनेदेखि चाहे त्यो जैमिनीको आत्मा होस् या विधिद्वारा प्रेरित कुनै जीवात्मा होस्, होइन, त्यसलाई कसरी प्रेरित गर्न सक्दछन्? बिना अहमादि अध्यासकै नियोज्य सिद्ध हुन सक्दैन, माने अध्यास नभइकन कुनै कर्म सिद्ध हुँदैन। अध्यास नै के हो? यदि कसैले आफूलाई ब्राह्मण मान्छ भने त्यो ब्राह्मणका कर्मबाट बाँधिन्छ, क्षत्रिय मान्यो भने क्षत्रियको कर्तव्यद्वारा बाँधियो, वैश्य मान्यो वैश्यको कर्तव्यद्वारा बाँधियो, शूद्र मान्यो भने शूद्रको कर्तव्यद्वारा बाँधियो, ब्रह्मचारी मान्यो भने ब्रह्मचारी आश्रमका कर्तव्यद्वारा उबाधियो, गृहस्थ मान्यो भने गृहस्थको कर्तव्यद्वारा उबाधियो, वानप्रस्थी मान्यो आफूलाई भने वानप्रस्थ सम्बन्धित कर्मद्वारा उबाधियो, आफूलाई सन्यासी मान्यो भने सन्यास सम्बन्धित नियम नीति सदाचारबाट उबाधियो। तर यदि उसले आफूलाई विशुद्ध चैतन्य स्वरूप ब्रह्मस्वरूप अनुभव गर्दछ, त्यसैलाई जानेको छ र त्यसैलाई अनुभव गर्दछ भनेदेखि ती कुनै पनि वर्णाश्रम सम्बन्धी कर्तव्यद्वारा ऊ बाँधिँदैन, चाहे त्यो कसैको पनि आत्मा, चाहे जैमिनीको हो चाहे कसैको हो, त्यसमा के अन्तर पर्नेवाला छैन। आत्मा प्रवृत्ति करे या कुनै कारण छैन, आत्माले कुनै प्रकारको कर्म पनि गर्दैन, अब कुनै प्रकारको फल पनि भोग्दैन। त्यस कारणले गर्दाखेरि यो सबै अध्यास आरोपद्वारा चल्दछ व्यवहार। आफूलाई केही न केही मानेर व्यवहार चल्दछ। कसैले आफूलाई कुनै सम्प्रदायको मान्दछ, म त निम्मार्गी हुँ भन्छ, निम्मार्ग सम्बन्धी नियम नीतिको पालन गर्दछ। श्री वैष्णव भन्दछ, त्यही उनीहरूकै नियम नीति उनीहरूकै गुण गाउँछ। त्यसै प्रकारले रामानन्दी मान्छ, उनीहरूकै गुण गाउनु, उनीहरूकै गुरु परम्पराको प्रशंसा गर्दछ, बढी बढाइ गर्दछ। इस्कन मानो, गौडपादीय मानो भने उनीहरूकै गर्दछ। अब यदि कसैले शैवी मान भनेदेखि त्यही हो, शाक्त मानो कि गणपत्य मानोस् कि कुनै माने तापनि त्यही परम्परा र नियमअनुसारले उसको बन्धन त्यहाँ प्रारम्भ भइहाल्छ। तर यदि सबैलाई छोडेर केवल आफूलाई शुद्ध चैतन्य स्वरूप चिदानन्द रूप शिव केवलोहम भन्ने यस्तो प्रकारले शुद्ध चैतन्य स्वरूप आत्मा मान्ने के छ? त्यसमा केही पनि छैन। शुद्ध आत्मा चैतन्य त कुनै कर्मको कर्ता पनि होइन, कुनै कर्मका फलको भोक्ता पनि होइन। त्यसले गर्दा सुख दुःख पनि छैन, त्यहाँ सुख पनि छैन, दुःख पनि छैन। त्यसले गर्दा यो सुख दुःख कहाँ छ त भन्दा अन्तःकरणमा। सुख दुःख कसको धर्म भन्दाखेरि अन्तःकरणको धर्म हो यो। आत्मतत्त्वमा छैन सुख दुःख। भोक्ता तिर्खा कसको? प्राणको। त्यस कारणले गर्दा द्रष्टा आत्मा जो छ त्यो सबैदेखि अलग छ, सबैदेखि भिन्न छ। यी सुखादि जति पनि संसारका विषय छन् यी ज्ञेय हुन्। ज्ञेय भनेको जान्न योग्य, जान्ने विषय हुन्। तर आत्मा ज्ञान स्वरूप हो। यस्ता स्थितिमा जैमिनीको आत्मा पनि कसरी प्रेरित हुन सक्छ कर्मप्रति? त्यो पनि शुद्ध चैतन्य स्वरूप हो। त्यस कारणले गर्दा आत्मा मात्र जो छ अस्तित्व परको सत्ता हो सबैको।
अथवा आत्मा मात्र प्रेरणीय, यस्तो प्रकारले। र यहाँनिर बताइन्छ कि यस्तो स्थितिमा स्वर्गादिमा सुख सम्बन्ध कसरी हुन्छ? जसका लागि कर्म गरौँ, स्वर्ग गएर सुखी हुन्छु भन्ने कल्पना हुँदैन। जब स्वरूप नै सुख स्वरूप छ भने सुखको लागि स्वर्ग जानु परेन। जब स्वरूप नै सुख स्वरूप हो भने अर्कातिर सुख खोज्नु परेन। जब स्वरूप नै आनन्द स्वरूप हो भने त्यो आनन्द खोज्न कहीँ जानुपर्छ? पर्दैन। स्वयं आनन्द स्वरूप हो, स्वयं सुख स्वरूप हो, सुख चैतन्य स्वरूप हो स्वयं। भनेपछि आफ्ना स्वरूपको अनुभव गर्नु नै मनुष्यको परम कर्तव्य हो। त्योदेखि अतिरिक्त अन्य विषयमा, अन्य वस्तु, अन्य स्थानमा सुख शान्ति खोज्नु निरी अज्ञानता हो। यस प्रकारले यो विषयको निरूपण गरियो। आजलाई यति नै। हरिओम तत्सत।